नमस्कार सम्पूर्णमा। तपाईले पनि असार मसान्तसम्म डिम्याट रिन्यू गर्नुभएको छैन भने तपाईकोमा पनि यस्तो नोटिफिकेसन आउँछ होला ओपन गर्दा। अब तपाईले यो नोटिफिकेसन हटाउन अथवा डिम्याट रिन्यू गर्नको लागि कसरी गर्ने भनेर आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको मेरो सेयर एपलाई ओपन गर्नुहोला। मेरो सेयर एपलाई ओपन गर्दा तपाईको मोबाइलमा यस्तो नोटिफिकेसन आउँछ होला। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ, "Your demat account has been expire" भनिसकेको छ। "Renew your account by online payment" भनेको छ। यहाँनिर तपाईले यसैमा प्रोसिड गरेर तपाईले आफ्नो मोबाइलमा रहेका ई सेवा, कनेक्ट आइपिएस अथवा नेट ब्याङ्किङबाट तपाईले पे गरेर पनि रिन्यू गर्न सक्नुहुनेछ। कसरी गर्ने भनेर यहाँनिर प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईमा यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। अब तपाईसँग ई सेवा आइडी, खल्ती, आइएमई पे अथवा कनेक्ट आइपिएस छ भने तपाईले जुन छ त्यसमा क्लिक गरेर पैसा पे गरिसकेपछि रिन्यू हुने गर्दछ। यदि तपाईसँग ती कुनै एपहरू छैन र तपाईले अर्को मोबाइलबाट रिन्यू गर्न चाहनुहुन्छ भने यहाँनिर युजर नेम छ नि, यो युजर नेमलाई तपाईले नोट गर्नुहोला अथवा कपी गरेर लिनुहोला। त्यसपछि तपाईको कुन क्यापिटल हो त्यो माथि यहाँनिर फर्स्टमै देखाउँछ, यो तपाईले याद राख्नुहोला। तपाईले अन्य मोबाइलबाट ई सेवा छ अथवा कुनै अन्य एप छ त्यसबाट रिन्यू गर्नको लागि कसरी गर्ने भनेर यहाँनिर देखाउनेछु। प्रोसेस सेम सेम नै हुनेछ, तर अन्य अन्य एपहरूमा तलमाथि हुन सक्छ, प्रोसेस भने सेम नै हुनेछ। मैले यहाँनिर ई सेवा ओपन गर्न गइरहेको छु। ई सेवालाई ओपन गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। अब कुनै पनि डिम्याट अथवा मेरो सेयरलाई रिन्यू गर्नको लागि यहाँनिर तल स्क्रोल गर्नुहोला। तल स्क्रोल गरिसकेपछि फाइनान्सियल पेमेन्ट भन्ने अप्सन पाउनुहुनेछ। त्यसमा मेरो सेयर एन्ड डिम्याट दुईटै यहाँनिर अप्सन देखाउनेछ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर कुन क्यापिटल हो त्यो तपाईँले सर्च पनि गर्न सक्नुहुनेछ र तपाईँले नेम पनि राख्न सक्नुहुनेछ। इक्जाम्पलको लागि मेरो सिद्धार्थ क्यापिटल हो। मैले यहाँनिर एसआइडी लेख्ने बित्तिकै देखाइसकेको छ सिद्धार्थ क्यापिटल भनेर। अब यो सेलेक्ट गरिसकेपछि अब यहाँनिर क्लाइन्ट आइडी अघि नै तपाईँलाई मैले नोट गर्नु भनेको थिएँ, त्यो 8 अङ्कको यहाँनिर तपाईँले राख्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि मैले आफ्नो यहाँनिर क्लाइन्ट आइडी राख्न गइरहेको छु। तपाईँले पनि आफ्नो क्लाइन्ट आइडी के छ हेरेर यहाँनिर राख्नुहोला। यहाँनिर तपाईँले क्लाइन्ट आइडी र क्यापिटल कुन हो चुज गरिसकेपछि अब तपाईँले मेरो सेयर मात्रै रिन्यू गर्न चाहनुहुन्छ अथवा डिम्याट र मेरो सेयर दुइटैलाई रिन्यू गर्न चाहनुहुन्छ, त्यो कुरा तपाईँले आफ्नो हिसाबले चेक गरेर राख्नुहोला। यहाँनिर मैले भने खालि डिम्याटलाई मात्र रिन्यू गर्न गइरहेको छु, त्यसैले डिम्याटलाई चुज गरेँ। अब रिन्यू गर्नको लागि प्रोसिडमा क्लिक गर्नुहोला। कुन अप्सनलाई तपाईँले रिन्यू गर्न चाहनुहुन्छ त्यसमा क्लिक गरेर प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईँमा यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यस्तो इन्टरफेस खुलेर आइसकेपछि अब यहाँनिर तपाईँले कति सालको लागि रिन्यू गर्ने यहाँनिर सिलेक्ट भनेको छ, यसमा क्लिक गर्नुहोला र इक्जाम्पलको लागि 1 इयर, मैले एक सालको लागि यहाँनिर रिन्यू गर्न गइरहेको छु। र यहाँनिर तल तपाईँले चार्जहरू र कति पे गर्ने भनेर डिम्याट एकाउन्ट रिन्यू गर्नको लागि 100 रुपिज लाग्ने हुन्छ र यहाँनिर 5 रुपिज 65 पैसा चाहिँ यसको चार्जिङ फी भएका कारण यहाँनिर फी प्लस गरेर 105 रुपिज 65 पैसा यहाँनिर देखाएको छ। अब रिन्यू गर्नको लागि सिम्पल्ली तपाईँले प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरेर पेमेन्ट गरिसकेपछि तपाईँको डिम्याट एकाउन्ट रिन्यू हुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।